अहिले हाम्रो यो जुन हाम्रो कम्युनिटीमा एउटा समस्याहरू परिरहेछ नि कति परिवारहरूलाई डिपोर्टेसनको बारेमा, आइस एजेन्टको बारेमा, यो कुरा कति भनेको एउटा रियल इन्फर्मेसनहरू पनि अगाडि आइरहेछन्, कति भनेको थोरै रियल र थोरै फेक गरेर हामीहरूको समाजमा कति मान्छेहरूलाई डर र त्रासहरू पनि आइरहेको छ होइन। त्यसैले हामी के कुरामा चाहिँ सचेत रहनुपर्ने एकदमै जरुरत छ?
सो पहिले त एउटा सोचाइ मानिसहरूको के हुनसक्छ भने हामीलाई ल्याइएको हो, हामी लिगली आएका हौँ, आउँदाखेरि हामी आएको दिनदेखि नै पर्मानेन्ट रेसिडेन्ट हुन्छ। ग्रिन कार्ड पछि आए पनि ग्रिन कार्डमा डेट ब्याक गरेको हुन्छ, हाम्रो डेट अफ अराइभलदेखि हामी पर्मानेन्ट रेसिडेन्ट हुन्छौँ। तर त्यसमा हामीले पर्मानेन्ट रेसिडेन्ट मात्रै हेरिरहेको हुन्छौँ। त्योभन्दा अगाडि एउटा शब्द छ लफुल भन्ने, त्यो चाहिँ हामीले बिर्सिन्छौँ। सो यदि हामी आफ्नो पर्मानेन्ट रेसिडेन्टको अवधिभरि कुनै कानुनको उल्लङ्घन गरेको छैनौँ भने हामी कसैले डराउनु पर्दैन। सिटिजनसिप भइसकेको छ भने सिटिजन भइहाल्यो, तर यो होइन कि सिटिजन भइसकेपछि पनि हामीले कानुनहरूको भनौँ न अवहेलना गर्न मिल्छ भन्ने होइन। तर केही पाटो स्थानीय कोर्टहरूमा जान्छ क्रिमिनल केसेसहरू भने सानो कोर्टदेखि यदि भनौँ न क्राइम हेरेर ठुलो हुँदै गएको छ भने अब माथिको कोर्टसम्म पनि पुग्न सक्छ। तर जजेसले आफ्नो डकुमेन्ट अपडेटेड राखेको छ, जस्तै अब ग्रिन कार्ड एक्सपायर भएको छैन, सिटिजनसिप निकालिसकेसम्म त धेरै ढुक्क भइहाल्यो। सो त्यस्ता व्यक्तिहरूले केही डराउनु परेन। एउटा कुरामा डराउनु पर्यो कि कुनै पनि फेलोनी या मिसडिमिनर, कुनै पनि कानुनको उल्लङ्घन गर्ने खालको अपराधहरू गर्नु भएन, होइन? त्यस्तो गरेको छैन भने हामी कोही पनि डराउनु पर्दैन। अब उदाहरणको लागि डियुआई थुप्रैले पाउँछन्, होइन? मदिरा सेवन गरेर ड्राइभ गर्दाखेरि पुलिसले भेट्यो भने र उनीहरूको रगतमा एउटा सर्टेन लेभल भेट्यो, कानुनले दिएभन्दा माथि सेवन गरेर कुदाएको छ भने उनीहरूले डियुआई पाउँछन्। एउटा डियुआई कोर्टले केही अडाएको हुन्छ, त्यो पुरा गरिसकेपछि त्यो सिद्धिन्छ, तर कतिले चाहिँ दोहोऱ्याउँछन्। सो त्यस्तो दोहोऱ्याउनेहरू कोही हुनुहुन्छ आफ्नो रेकर्डमा भने उहाँहरूले डराउनु पर्ने हुन्छ। एउटा डोमेस्टिक भाइलेन्स आउँछ अर्को कुरा, रिपिट भएको छ भने है, दोहोरिएको छ भने उहाँहरूको रेकर्ड पनि काहीँ फ्ल्याग भएर बसिराखेको हुन्छ। अब त्यसमा पनि डकुमेन्ट चाहिँ अपडेटेड छैन भने है, स्पेसली हामीले सिटिजन भएको छ भने छँदैछ, ग्रिन कार्ड कि अप्लाई गरेको छैन कि एक्सपायर भयो रिन्यू गरेको छैन भने र कायम गरेको छ भने चाहिँ ती व्यक्तिहरूको नाम चाहिँ माथि फ्ल्याग भएर बसिरहेको हुन्छ। सो आइसलाई चाहिँ टार्गेट गर्नु सजिलो हुन्छ।
ओके, भनेपछि जुन कुराहरू प्रायः जस्तो रिपिटेड भइरहेका क्राइमहरूलाई चाहिँ अहिले आइस एजेन्टबाट एरेस्ट भइरहेछ।
सो रिपिट पनि हुनु पर्दैन। यदि कुनै त्यस्तो क्राइमहरू गरेको छ जो अलिकति असाधारण होइन, सानोतिनो क्राइम नभएर अलिक ठुलै खालको क्राइमहरू गरेको छ भने चाहिँ दोहोरिनु पर्दैन।
र अहिले हाम्रो अर्को कुरा जुन ग्रिन कार्डहरू अर ग्रिन कार्ड होल्डरहरूले green card or ID or real आइडीहरू लिएर जानुपर्छ, लाइक हिँड्नुपर्छ भन्ने हाम्रो छ नि, त्यो चाहिँ लाइक फर रियलमा हो, लाइक त्यो लिएर हिँड्नु आवश्यकता छ कि कतिको? अब
फोटो आइडी आफ्नो आइडेन्टिफिकेसन लिएर हिँड्नु भनेको अहिले मात्र होइन, होइन? यो अहिलेको प्रशासन आउनुभन्दा अगाडि पनि थियो, होइन? हामीले जहिले आफ्नो फोटो आइडेन्टिफिकेसन कार्ड बोकेर हिँड्नुपर्छ भन्ने पहिले नै हो, होइन? किनभने कोही बेला हामी भाषाको कारणले गर्दाखेरि अरूसँग बात गर्नु सक्दैनौँ, बातचित गर्नु सक्दैनौँ, अनि काहीँ हराइयो भने कसैले पत्ता लगाइदिने भनेको त्यसबाट सक्छन्, होइन?
हजुर।
सो त्यो भनेको पहिला पनि थियो, अहिले चाहिँ अझ बढी आएको छ त्यसको प्रयोग कि हामीलाई त्यतिकै त उनीहरूले टार्गेट गरेर जहाँसुकै त रोक्ने कुरो हुन्न, होइन।
हजुर।
पहिले उनीहरूसँग नाम हुन्छ, ठेगाना हुन्छ, सो उनीहरू खासै भन्यो भने ताकेरै आएको हुन्छन्।
या।
हुनसक्छ उनीहरूलाई घरको एड्रेस छ, सो सिधै घरमा आउँछन्। घरमा नभेट्दाखेरि अनि केही दिन उनीहरूले फलो गर्छन्, घरको सदस्यहरूलाई जानकारी गराउँछन्, आयो फलानु मान्छे भने हामीलाई बोलाउनु या त्यो ठाउँमा पठाउनु भनेर छोडेको हुनसक्छ, होइन। जहाँसुकै त्यत्तिकै उनीहरूले रोक्दैनन्, उनीहरूलाई शङ्का हुँदाखेरि र प्रुफ हुँदाखेरि आउने हुन्।
रोक्दैन।
तर पनि हामीले हिँड्दाखेरि यदि ड्राइभर्स लाइसेन्स छ भने, ड्राइभर लाइसेन्स त हामीले जहिले पनि बोकेकै हुनुपर्छ, होइन, त्यो पहिला पनि थियो।
बोकिन्छ।
ड्राइभर लाइसेन्स नहुनेहरूले फोटो आइडी अहिलेको लागि मात्र होइन, सधैँको लागि बोक्नु आवश्यक हुन्छ। सो बोक्नु राम्रो हो।
बोक्नु राम्रो। किनकि अहिले अब यो पनि चलिरहेछ नि, यदि भेट्दाखेरि पक्रिँदाखेरि त्यो आइडीहरू छैन भने फाइन तिर्ने यस्तो उस्तो भन्ने खालकोहरू इन्फर्मेसनहरू धेरै सोसल मिडियामा आइरहेछ। त्यसले गर्दा कति मान्छेहरू ती न्युजहरूले पनि एकदमै डराइ पनि रहनु भएको छ। त्यही भएर यो कुरोलाई हो।
हजुर।
तर एउटा आइडी अर आफ्नो आइडेन्टिटी बोकेर हिँड्नु भनेको त एउटा कम्पलसरी पहिलेदेखि नै हो हुन त, होइन। तर स्पेसली हाम्रो प्यारेन्ट्स, हाम्रो हजुरबा हजुरआमा, आमा बाबाहरूलाई अलिकति यस्तो है भन्दा अनि लाइक अर्कै वेमा लिइदिनुहुन्छ नि, तिमीहरूले जानेको छौ भन्ने हिसाबले।
हो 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 हो
अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ सबैजना, not only grand parents or parents, एभ्रीबडीले एउटा त्यो लिएर हिँड्ने बानी बसाल्नु सायद आवश्यक छ।
हो हो, आवश्यक छ, बोकेर हिँड्नु पऱ्यो। कसैले मागिहाल्यो भने हातमा दिने चाहिँ होइन, हामीले देखाइदिने चाहिँ हो है।
हजुर। ओके।
यदि कोही रोकेर आफू हिँड्दै गरेको ठाउँमा होस् या घरको ढोका ढकढक्याएको होस् या हामी गाडीमा छौँ, गाडीमा उनीहरूले रोकेर हामीलाई सोध्ने केही प्रयास गरे भने पहिला आफूले उहाँहरूको ब्याज हेर्नुपर्छ है।
या।
उनीहरूको ब्याज हुन्छ, आइसरको छुट्टै हुन्छ, हाम्रो स्थानीय प्रहरीहरूको छुट्टै ब्याज हुन्छ, आफ्नो आफ्नो बरोको पुलिस डिपार्टमेन्ट हुन्छ र सो उहाँहरूको बरोको नाम हुन्छ। त्यसो हुँदाखेरि हेर्न जान्नेले चाहिँ ब्याज हेर्नु पर्यो, होइन। अनि अब आइस भन्ने भयो भने चाहिँ उनीहरूलाई फोटो आइडी देखाइदिँदा चाहिँ ह्यान्डओभर गर्ने चाहिँ होइन, होइन।
होइन।
उनीहरूले हेर्छन्, ढोका गाडीको झ्याल नखोलिकनै झ्यालमा लगेर यसो देखाइदिने, उनीहरूले हेर्छन्। अनि त्यसपछि थप कुराहरू गर्ने भयो भने चाहिँ म अहिले कुरा गर्न चाहन्न भन्नु पर्यो।
ओके।
यदि आफूले काम केही बिगारेको छैन भने फोटो आइडी देखाउँदाखेरि काम हुन्छ, होइन। अनि अब आफूले अलरेडी काम बिगारेको छ र मलाई नै यिनीहरूले पक्रिन आएको हुन् भन्ने भयो भने चाहिँ यदि लयर कोही छ कन्ट्याक्टमा भने अनि आफूले भन्नु पऱ्यो म अहिले कुरा गर्न चाहन्न, म लयर मार्फत कुरा गर्न चाहन्छु
ओके।
भन्नु पऱ्यो। अनि त्यसपछि उनीहरूले हुन्छ भनेर छोडिदियो भने जाने हो, होइन। सोध्न पनि मिल्छ, अब म जान मिल्छ भनेर। ढोकामा आएको छन् भने त्यहाँ पनि हेर्नु पर्यो, प्रहरी हुन् कि आइस एजेन्ट हुन्, होइन। अनि उनीहरू आउँदाखेरि मैले अघि नै भने केही प्रमाणहरू लिएर आएका हुन्छन् र कोही मान्छे चाहिँ जोगिनु चाहिरहेका छन् भने चाहिँ थोरै समयको लागि म लयर मार्फत मात्रै बोल्न चाहन्छु भन्दाखेरि आफ्नो अधिकार त्यहाँ एउटा प्रयोग गर्न पाइन्छ।
फाइन भने चाहिँ त्यतिकै आएर तँ हिँड भनेर एरेस्ट गरेर त्यो लाँदैन।
त्यस्तो जबरजस्ती गर्दैन। सो ढोका म खोल्दिनँ भन्न पायो, होइन। आज मैले ढोका खोलिनँ त उनीहरू फेरि अर्को टाइम आउन सक्छन्।
ओके।
तर क्राइम गरेको छ भने आफूले आफैले आफ्नो स्थानीय प्रहरीमा जाने हो कि हामी अलरेडी जेलमा हुन्छौँ, होइन। तर हामी भागिरहेछौँ भने खोजी खोजी गर्दै आउने हो।
ओके।
सो जुन तुनलाई उहाँहरूले आएर समाउने ओर्ने चाहिँ गर्दैन। एउटा केही प्रुफहरू उनीहरूसँग हुन्छ अलरेडी र त्यो लिएर आउँछन्। हामीले अर्को कुरा जान्नुपर्ने के हो भने वारेन्ट, एरेस्ट वारेन्ट छ भनेर सोध्न सकिन्छ। अनि एरेस्ट वारेन्ट छ भने देखा भन्नु पर्यो। सो धेरै जसो मान्छेलाई त्यो छुट्याउन चाहिँ गाह्रो हुन्छ। दुई खालको वारेन्ट हुन्छन्, एउटा उनीहरूले बनाएर आफै बनाएर लिएर आएको वारेन्ट हुन्छ एरेस्ट वारेन्ट भने, अर्को चाहिँ कोर्टको जजले साइन गरेको वारेन्ट हुन्छ। सो कोर्टको जजले साइन गरेको वारेन्ट देखिन्छ भने चाहिँ त्यसलाई मान्यता दिनु पर्यो, हो वारेन्ट रहेछ म जानुपर्छ भन्नु भयो। अब उनीहरूको मात्रै छ भने चाहिँ त्यसलाई सजिलै विश्वास नगरेर पहिला म लयरसँग कुरा गर्छु भनेर अनि उहाँहरू कति बेर बस्छन् जान्छन्, त्यो उहाँहरूको कुरा हुन्छ।
भनेर।
तर मान्छेहरूलाई थोरै आफ्नो अधिकार प्रयोग गर्ने ठाउँ त्यति छ।
ए भनेपछि यस्तो यदि म लाइक कन्फिडेन्टका साथ मैले यो गल्ती गरेको थिएँ मलाई लान्छ भन्ने त सायद कति मान्छेको माइन्डमा अलरेडी पनि सेटअप भइसकेको छ होइन। त्यसरी ठुलो क्राइम गर्नेहरूलाई त्यस्तो छ भने त भइहाल्यो, नभए त्यत्तिकै मान्छे आउने नक गर्ने खालको हुँदैन। तर अब हामीहरूको मान्छेहरूमा अहिले कति धेरै अब कतिजना चाहिँ नबुझेर हो कि लाइक फेक न्युजहरूले गर्दा हो कि धेरै चिन्तितमा पनि हुनुहुन्छ होइन। त्यसैले त्यो कुराहरूलाई पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। र अर्को कुरो नि, यो डिपोर्ट हामीहरूलाई गर्दा कहाँ गर्छ भन्ने खालको छ नि, त्यसको बारेमा आइस एजेन्टले केही इन्फर्मेसन दिइसकेको छ कि छैन?
दिँदाखेरि जो व्यक्तिहरू हिरासतमा छन् उनीहरूको हिरासतमा उनीहरूलाई भनेको हुन्छ, तर उनीहरूलाई भन्दैमा त्यो हुन्छ भन्ने छैन। किनभने कुनै देशको व्यक्तिहरूलाई डिपोर्ट गर्नु, सुपुर्दगी गर्नुको लागि त्यो देशले हुन्छ पनि भन्नु पर्यो है, एक्सेप्ट गर्नु पर्यो।
एक्सेप्ट गर्नु पर्यो।
हाम्रो सन्दर्भमा भनेको केही साथीहरू, केही व्यक्तिहरू डिपोर्टेसन पहिला पनि परेका हुन् है, त्यसोबाट नहोला, अन्य ठाउँबाट केही व्यक्तिहरू परेका छन्, तर उनीहरूलाई भुटानले स्वीकारेन है, हामी लिँदैनौँ भनेपछि यहाँबाट लगिएन। त्यसै गरी नेपाल बसेर आएका हुने व्यक्ति भनेपछि नेपालमा सोध्यो, नेपालले लिँदैन, किनभने हामी नेपाली कहिले पनि थिएनौँ, भाषाले नेपाली थियौँ तर नागरिकताले हामी कहिले नेपाली थिएनौँ। त्यो भएको हुनाले नेपालले पनि हामीलाई लिन्छु भन्दैन। सो लाने ठाउँ नभएपछि ती व्यक्तिहरूलाई रेखदेखमा यहीँ छोडियो। समय समयमा आइसको कार्यालयमा गएर हस्ताक्षर गर्ने, काम गर्ने, ओर्ने, बस्ने, राम्रोसँगले खाने बस्ने त्यो थियो होइन। अनि अब अहिले आएर भनेको अब ती नयाँ प्रशासनको पहिलो कार्य नै यही थियो कि कागजपत्र नभएका व्यक्तिहरू, डकुमेन्ट नभएका व्यक्तिहरूलाई चाहिँ खेदाउने होइन, पठाउने भन्ने थियो। सो अब उनीहरूको ठाउँबाट धेरै प्रयास गर्छन्, तर अब लाने ठाउँ चाहियो। सो यहाँदेखि उता त मेरो ज्ञानमा पनि हुन्न होइन, मैले कल्पना गरेर बोल्ने र यथार्थ हुने कुराहरूमा धेरै फरक हुन्छ। सो म अहिले चाहिँ त्यति नै भन्न चाहन्छु कि भुटानले
या लिँदैन,
लिँदैन, नेपालले लिँदैन, नेपालले लिने कुरै भएन, हामी नेपाली कहिले पनि थिएनौँ, लिँदाखेरि भुटानले लिनुपर्ने हुन्छ होइन।
जाने ठाउँ छैन। या
चाहे ती व्यक्तिहरू जो हुन् शिविरमा आएर जन्मेका हुन्, उनीहरू भुटानी नागरिकका छोराछोरी हुन्, त्यो भएको हुनाले उनीहरू पनि भुटानी नै हुन जान्छन्। सो उनीहरूलाई चाहिँ लिँदाखेरि भुटानले लिनुपर्ने हो, नेपालले त हामी सोच्दै सोच्दैनौँ, उनीहरूले त लिँदैनन् नै। तर अब भुटानले पनि हामीलाई अहिलेसम्म राम्रै कुरा सोचेर पनि हामी आफ्ना मान्छे भेटघाट गर्न भुटान आउने अथवा जाने भन्दाखेरि भिसा दिएको छैन, भिसा अनुमति छैन अहिलेसम्म।
छैन, छैन।
भनेपछि हामीलाई उनीहरूले दिन चाहँदैनन्।
या
अब अमेरिकी सरकारले जबरजस्ती गरेर टिपेर कुनै सैनिकको यानमा चढाएर चाहिँ उहाँ लगेर छोडिदियो भने त्यो जबरजस्तीको कुरा भयो, त्यो नगर्ला होइन।
त्यो
एउटा भुटान पनि स्वतन्त्र राष्ट्र हो।
र एउटा स्वतन्त्र राष्ट्रमा कुनै ठुलो राष्ट्र मसँग शक्ति छ भन्दैमा जबरजस्ती गर्ने कुरा नहुनुपर्ने हो।
या
तर गरिहालेको खण्डमा चाहिँ लाँदाखेरि भुटानमै हुन्छ।
भनेपछि हामी अहिले यसो सम्झिँदा पनि हामी त लाइक के हो भन्ने जस्तो नि फिल लाग्छ क्या, न नेपालको न भुटानको न अमेरिकाको, अब लाइक हुन्छ नि त्यस्तो सिचुएसनमा। र नि ठिकै छ, अब जे गर्छ सरकारले गर्छ, कानुन छ कानुनले गर्छ।
त्यही हो, हामीले पनि त्यही कानुन बमोजिम जिउनु पर्यो होइन।
तर
हाम्रो लागि त अब अमेरिका नै हो होइन, किनभने कति वर्ष हामीले शिविरमा बितायौँ एउटा आश लिएर कि कुनै दिन हामीलाई भुटान सरकारले फिर्ता गर्छ, फिर्ता लान्छ भन्ने त्यो आशमा हामी धेरै रह्यौँ।
हो हाम्रो लान्छ।
ती आशहरू सबै नाश भएपछि अनि एउटा जुन अवसर आयो अमेरिकाले पुनर्वास हामीलाई गराउने, सो पुनर्वास भएर आइसकेपछि हामीले अब भनौँ न 15 वर्ष 20 वर्ष हुन लागिसक्यो कतिको होइन, 2008देखि आएको मान्छेहरू, सो निकै वर्ष भइसक्यो यहाँ आएको।
हो,
धेरैजनाहरू मलाई लाग्छ 90देखि 95% मान्छेहरू यहाँको सिटिजनसिप प्राप्त गरिसक्नु भएको छ। त्यो हुँदाखेरि हाम्रो अब अहिलेको अबको देश भनेको हाम्रो यही हो।
यही हो होइन, नागरिकको अनुसारमा त हामीहरूको देशै हो लाइक, किनभने भुटानमा जन्मिनेले त अब भुटानमा नि नागरिकता थियो भन्ने एउटा थियो लखेटे पनि, तर हामी नेपालमा जन्मिनेलाई त नेपालमा थिएन नागरिक, कहाँको भन्दा त यहीँ अमेरिका नै हो नि त हामी त।
अब यसरी पनि बुझ्नुपर्छ, नयाँ पिँढीहरूले जो नेपालमा जन्म भयो उनीहरू आफ्ना आमा पिताहरूसँग आउँदाखेरि भुटानकै ट्याग बोकेर आएको छौँ हामी है। अमेरिकाले ल्याउँदाखेरि भुटनिस रेफ्युजी भनेर ल्याएको छ, त्यसो हुँदाखेरि हामी भुटानकै मान्नु पर्यो। अब नेपालमा जन्मेकोलाई नेपाली नागरिकता दिएको भए होइन, बर्थ राइटले सिटिजनसिप त्यहाँ प्राप्त गराउन अनुमति थियो भने हामी नेपाली हौँ भन्न मिल्थ्यो त्यहाँ जन्मनेहरूले।
दिएकोमा मिल्थ्यो।
तर हामी जो युवाहरू शिविरमा, शरणार्थी शिविरमा जन्मेर अमेरिका आएका छन्, उनीहरू आमा बाउको नागरिकतामा संलग्न भएर आएका हुन्। सो यहाँ आइसकेपछि अब अमेरिकी नागरिकता निकालेको छ भने अब अमेरिकी भन्नु पर्यो।
या अमेरिकी।
तर आफ्नो चिनारी राख्नुको लागि म यो भाषी हुँ होइन, म नेपाली भाषी भुटानी भएर आएको हुनाले भुटानी भन्न पनि छोड्नुहुन्न। सो अलिकति लामो नाम चाहिँ हुन जान्छ, तर व्यक्ति व्यक्तिले आफैले सोच्ने हो। तर मेरो सोचाइमा चाहिँ भुटनिस अमेरिकन भन्नुपर्ने हुन्छ। अब त्यसमा भाषाले पनि म चिनाउन चाहन्छु भन्ने सोचाइ हुँदाखेरि म नेपाली भाषी भुटानी अमेरिकन अथवा भुटनिस अमेरिकन हुँ।
अब जस्तो हिसाबले भन्न आफूलाई मनपर्छ त्यसरी नै भन्दा पनि हुन्छ, त्यो पनि हो। र अर्को कुरो नि अब कति हामीहरूको के भइरहेको छ भने यो जुन आइसको प्रक्रिया छ नि, जुन अब 2012-13तिर क्राइम गरेको सिचुएसनहरू सजाय भोगे, त्यतिखेर इन्स्टेन्ट लगी गए, सजाय भोगे, कति पैसा तिर्ने तिरे र त्यो सक्यो नि त। तर अहिले फेरि डबल सजाय दिइरहेछ क्या
त्यो चाहिँ के भएको हुनसक्छ भने ग्रिन कार्डको अवस्था हुँदा हुँदै मैले अघि सुरुमा भने पर्मानेन्ट रेसिडेन्ट ग्रिन कार्ड भन्छौँ, पर्मानेन्ट रेसिडेन्ट कार्ड, त्यसको अगाडि लफुल पर्मानेन्ट रेसिडेन्ट होइन।
त्यो।
पर्मानेन्ट रेसिडेन्टको अवधिमा लफुल हुन सकिएन भने त्यति बेला जेलमा परे होइन। जेलमा पर्ने भनेको पर्मानेन्ट रेसिडेन्ट मात्र होइन, नागरिक पनि पर्छन् होइन, यहीँकै पुस्तौँ अगाडिदेखि आएका व्यक्तिहरूका सन्तानहरू पनि प्रशस्त जेलमा जान्छन्। तर त्यो भनेको भिन्नै कारणले जान्छन् जेलमा। हाम्रा पनि गए, बाटो बिराए, जेलमा गए। तर त्यो अवधिमा के भएको हुनसक्छ भने उहाँहरूको ग्रिन कार्ड रिन्यू भएन। अब ग्रिन कार्ड रिन्यू गर्नुको लागि पनि के हुन्छ भने कुनै पेन्डिङ लिगल केस हुनु हुँदैन। युएससिआइसँग जब हामीले ग्रिन कार्ड अप्लाई गर्छौँ या ग्रिन कार्ड रिन्यूको लागि एप्लिकेसन गर्छौँ, त्यति बेला क्वेसनहरू आउँछन् त्यहाँनिर, do have any pending legal cases? अब त्यहाँ ढाँट्नु भएन, यस गर्नु पऱ्यो।
या।
सो यस हुने बित्तिकै युएससिआइएसले त्यसलाई स्थगित गर्छ, कोर्टले क्लियर गराओस् अनि त्यसपछि भन्ने हुन्छ। त्यही अवधिमा अब ग्रिन कार्ड पनि रिन्यू गर्न नसकिरहेको अवस्थामा छन्, अनि त्यसपछि अपराध पनि गरेको थियो भने फेरि पक्रिरहेको छ।
ओके, त्यो मेक सेन्स। नभए हामीहरूको चाहिँ अब किन लाइक हुन्छ नि मानव हरण भयो, यसरी डबल सजाय दिइरहेको छ अमेरिकाले भन्ने खालको। अब जस्ट त्यही हो, सोसल मिडियाको अहिले न्युज ले थियो, तर तपाईँको यो एक्सप्लेनेसनले धेरै मेक स्योर भयो। अब यो आइसले त अब के गर्छ गर्छ त्यो थाहा छैन होइन। यो कोभिडको खाले खालेको केस थप्यो भने जस्तै यो पनि के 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 थपिरहेछ क्या, काइन्ड अफ कोभिडकै जस्तो स्टाइलमा आए जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। अब यो त अब जे गर्छ कानुनले गर्छ, सरकारले गर्छ होइन।